जोरले ल ल, thank you.
एकदम धन्यवाद छ है तपाईँहरूलाई।
को ठुलो को सानो, को गरिब को धनी।
त्यही थाहै छैन। गरिब डोको धनी, एकदम सही भन्नु। सबैले किनेर खाने हो।
हो त।
नमस्ते, how you? All good. यो रसी चाहिँ पहिला पहिला त अरूको उसको खरको रसी बनाउँथे होइन, खरको रहन्छ अहिले, तर यो पनि बलियो हुन्छ।
आजभोलि त
पहिला त खरको रसी हुन्थ्यो।
पहिला खरको रसी बनाएर रातभरि बिचरा निन्द्रा मिची मिची आँखा बाटेर गर्थ्यो।
हजुर हजुर
अहिले त के बजारमा गयो रसी ल्यायो, सजिलो।
हजुर हजुर हजुर,
सुक्खाको जमाना हो कि धन धेरै भएको जमाना।
सुखको जमाना आउनु थाल्यो, त्यस्तो आउनु थाल्यो। हजुर हजुर, एकदम सही भन्नु बुवाले। हेलो एभ्रिवान, नमस्कार, welcome back to Food and Culture Nepal. यति बेला हामी तनहुँ जिल्लाको बन्दीपुरबाट एकदमै नजिकको डेस्टिनेसन रामकोट गाउँमा आएको छौँ। रामकोट तनहुँ जिल्लामा अवस्थित एक ऐतिहासिक तथा प्राकृतिक सुन्दरताले भरिएको एक स्थान हो। पहाडी भूभाग, हरियाली वातावरण र शान्त परिवेशको कारण यो ठाउँ स्थानीय र आन्तरिक पर्यटकका लागि आकर्षक बन्दै गएको छ। रामकोट चाहिँ किन जाने? यो बन्दीपुरबाट एकदमै नजिक दमौलीको आसपासको क्षेत्र र एकदमै राम्रो ठाउँ पनि हो र पहाडी जिल्ला र यहाँ एकदमै शान्त वातावरण, प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्त्व, स्थानीय सांस्कृतिक अनुभव र एकदमै होमस्टेदेखि लिएर धेरै रमाइलो ठाउँ हो। रामकोट नामसँगै ऐतिहासिक महत्त्व जोडिएको छ। पुराना दरबार, भग्नावशेष तथा स्थानीय किंवदन्तीले यस स्थानको ऐतिहासिक झल्काउँछ, इतिहास झल्काउँछ। यहाँको स्थानीय सांस्कृतिक परम्परा र जातीय विविधताले तनहुँ जिल्लाको मौलिक पहिचान पनि प्रस्तुत गर्दछ। यहाँ धेरै मगर कम्युनिटीको बसोबास रहेको पनि मैले जानकारी गराउन चाहन्छु। रमाइलो घरहरू, राम्रो घरहरू, यो मकैको सुली देख्न चाहनुहुन्छ। यहाँ लोकल भएकोले थर्काइरहेछ। सो मकैहरू गाउँघरमा यसरी राख्ने चलन छ। हामी फुड कल्चरलाई यसरी देखाउँछौँ। सो हेर्न सक्नुहुन्छ गाउँको वातावरण, गाउँको परिवेश, गाउँको घरहरू, यस्तो राम्रो ठाउँ छ। सो रामकोट गाउँ जुन तनहुँ जिल्लामा पर्छ, सो तनहुँको रामकोट गाउँमा यति बेला आएको छु म। सो हेर्न सक्नुहुन्छ एकदमै राम्रो गाउँ छ। सो मेरो साथमा हुनुहुन्छ। हजुर हजुर, यता आउनुहोस्। रामकोट गाउँमा पुगेका छौँ। मकैको सुली देख्न सक्नुहुन्छ, कस्तो राम्रो लगाउनु भएको छ। आमा नमस्ते, सन्चै राम्रै हुनुहुन्छ? यो हाम्रो रामकोट गाउँ?
हजुर,
ए हजुर हजुर हजुर। यो घरहरू पुरै
त्यो गाउँमै जाने, गाउँ फुटामै राम्रो,
पुरै गाउँै गाउँ र पुरै रामकोट गाउँ हो यो।
गाउँमै पुरै राम्रो।
ए यहाँ अझै घुम्नलाई कहाँ छ ठाउँहरू?
त्यता जाने अनि त्यता घुम्नु।
ए ए हजुर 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 हजुर। सो हेर्न सक्नुहुन्छ एकदमै अमेजिङ गाउँ। प्रत्येक घर चाहिँ यस्तो राम्रो के, पुरै घरमा गमलाहरू सजाएको कस्तो राम्रो, अमेजिङ ठाउँ। सो रामकोट गाउँ मैले पुरै नेपालमा यति सुन्दर गाउँ अहिलेसम्म देखेको थिइनँ। यति राम्रो गाउँ हो, my God, यति राम्रो गाउँ हो। घुम्नको लागि एकदम अमेजिङ प्लेस, एकदमै राम्रो ठाउँ, राम्रो घरहरू, राम्रो वातावरण। संस्कृति र जीवनशैली, परम्परागत नाचगान, चाडपर्वहरू, दसैँ तिहार, माघे सङ्क्रान्ति आदिमा यहाँ चाहिँ स्थानीय परिकारहरू, ढिँडो, गुन्द्रुक, साग, अचारहरू र मगर जातिका परिकारहरू, सेल बटुकदेखि लिएर धेरै प्रकारको खाना यहाँ एभाइलेबल छ र यहाँ अहिले होमस्टेको पनि राम्रो वातावरण रहेको जानकारी गराउन चाहन्छु। सो आजको यो भिडियोमा चाहिँ म यहाँको विशेष व्यक्तिसँग पनि कुराकानी गर्नेछु र यहाँको जुन अध्यक्ष हुनुहुन्छ, महिला अध्यक्ष, उहाँसँग पनि कुराकानी गर्नेछु र रामकोटको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु। नमस्कार।
नमस्कार।
यति बेला हामी रामकोट गाउँमा आएको छौँ। हामी बन्दीपुर आएको थियौँ। बन्दीपुरबाट चाहिँ रामकोट गाउँ एकदमै राम्रो ठाउँ छ, त्यहाँ जानुपर्छ भनेर धेरै साथीहरूले भन्नुभयो, त्यही भएर आएको छौँ हामी।
हजुर।
बुवा, मलाई यो गाउँको बारेमा थोरै केही बताइदिनुहोस् न।
अब गाउँ गरेर पहिला त बाबु हाम्रो पारामा अब आज म 85मा छु।
हजुर हजुर।
अब पहिला यस्तो बाटो यो चाहिँ गाडी भन्ने ऊ थिएन, अहिले छापियो रोड बाटो बन्यो।
खिच्दिनु।
अब गाउँघरको चाहिँ चलचल यो चाहिँ पहिला खरको छाना थियो, अहिले त ढुङ्गा र टिनको छानामा गयो।
हजुर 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 हजुर
अब मान्छे धनी भए हो कि नक्कल पारे हो कि जानेर हो, तर टिनको छाना लाए, ढुङ्गाको छाना लाए, तर खरको छाना जतिको चाहिँ आनन्द शीतल पाइन।
हजुर हजुर। आनन्द शीतल। हजुर हजुर हजुर
किन गर्मीमा गर्मी, जाडोमा बेसरी जाडो, बेसरी जाडो।
हजुर। जाडोमा बेसी जाडो।
खरको छानामा के छ, शीतलमा एकदम गर्मीमा नि शीतलै छ, जाडोमा नि न्यानो छ।
हजुर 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 हजुर
त्यस्तो थियो। अहिले जब मासियो त्यो खरको छाना, एउटै घुमाउने घर हो, मेरो जन्मठाउँ त्यही हो।
हजुर हजुर। बुवाको शुभ नाम?
मेरो रेशमबहादुर हो, थापा।
ए रेशम बहादुर हो।
थापा।
ए रेशम बहादुर थापा हो।
ए होइन, म कोही भर्ती आर्मी भएन, गइनँ।
हजुर इन्डियन आर्मी हो कि हो? ए भर्ती हुनु भएन? ए हजुर हजुर हजुर
तर मैले यति दुःख गरेँ, अहिले 85मा छु म।
हजुर हजुर। 85 वर्ष नै अहिले हेल्थ ठिकठाकै हुनुहुन्छ, हिँड्ने डुल्ने सबै गर्नुहुन्छ?
हजुर, हिँड्दैछ बाबु, 85 वर्ष हो।
हजुर हजुर हजुर
र अब पहिला यो गाउँघरको चलन के थियो, साग सिस्नो,
हजुर
मकैको ढेँडो, कोदोको ढेँडो खाने चलन थियो।
हजुर हजुर
अहिले साग सिस्नो साग बोले पनि मान्दैन, मकैको भाँडो ढेँडो मान्दैन।
हजुर।
अहिले
भात चाहियो।
कुहिएको चितवने चामलले चाहिँ होइन सबै संसार ल्याएको छ।
ए हजुर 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 हजुर।
अब
त्यो साग सिस्नो ढेँडो आटोमा झन् एकदम तागत छ होइन?
एकदम तागत छ नि।
हजुर
पहिले आफ्नो जन्मदा पुर्खादेखि खाएको हामीले सिस्नो खायौँ, पिना तोरीको पिना तेल पेलेर तेल खाए, पिना पनि त्यो बनाएर खाए, मकै खाजा खायो।
हजुर हजुर हजुर
त्यो बेलामा हामीले सिस्नो बढालेर पनि ढिँडो खायौँ।
हजुर
त्यस्तो गरेको मान्छेले अहिले त्यही मान्छेले त्यही भालले चाहिँ अहिले हेला गर्न थालेको छ। किन जमानाले होला कि धनुपारे मात्या होला कि के होला र अब यो यस्तो आएको छ कि हेर्नु भन्दा पहिले आफ्नो लोकल थियो चिज, संसार जम्मै कुरा फर्सी साग पात त्यस्तै सिस्नो, यो टमाटर भन्छ भने आफ्नै गाउँमा आफ्नै उसमा भएर कति खान्थ्यो।
हजुर हजुर हो हो। हजुर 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 हजुर
अहिले गाउँको टमाटर हराउँदै गयो, बाहिरको टमाटर किनेर खाएर मान्छेको यो जग्गा है।
हजुर हजुर। यो हातमा के पक्रिनु छ हजुरले? यो हातमा यो
यो कुनै के दिएको यो भनेर चिन्ह भनेर दिएको छ नि, चुनावको चिन्ह रहेछ, त्यही दिएको रहेछ, अहिले दिएको हो।
ए यो चुनावको चिन्ह? ए केमा हाल्ने भनेर दिनुभएछ? ए हजुर हजुर हजुर।
अब जानु सके गाडी पाएँ भने गएर दिन्छु के अरे आफ्नो मनले
जाने चाहिँ चुनाव भोट हाल्न जाने कहाँ हो?
तल बेसी बेसी त्यसो भएर त्यो सके जाने हो, गाडी पारेको भयो भने जान्छु, दिन्छु आफ्नो अमूल्य भोट एउटा आफ्नो मनले रोजेर।
ए बेसी हो? ए बेसीमा जानुपर्छ। हजुर हजुर
सकेन भने यति लिएको छु बसिदिन्छु आनन्द, के हाल्छ र मलाई गाडी पाउनु पऱ्यो, त्यही हो, गाडी नपाइसकेन
हजुर। गाडी पाउनु पर्यो, गाडी पाउनु पर्यो। अनि यो गाउँमा जस्तै कुन कुन जातिको बसोबास छ? मगरको?
सबै मगर, यो 100 घर जति सबै मगर मगर, अरू अरू जात कोही मिसिएको छैन यहाँ,
ए सबै मगर छ। 100 पुरै मगर। हजुर हजुर। ए हजुर हजुर, पुरै मगर गाउँ रहेछ।
जम्मै पुरा मगर।
हजुर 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 हजुर।
धेरै दाहिने बायाँ घुम्नुभयो, सबै जब मगर हो।
र हजुर चाहिँ कुनै आर्मीमा यताउता भर्ती हुनु भएन, यतै गाउँमै हुनुहुन्छ, गाउँमै यहीँको खेतीबारी गर्ने, यतै बस्ने, सबै गर्ने।
भएको छैन, भएन, त्यति गाउँमै छु। पहिला त्यही हो, यही खेतीपाती गरेर खान्थ्यो के अरे, कति कति गरे।
हजुर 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 हजुर। यो गाउँ त पर्यटकहरू आउने रहेछन्, घुम्ने रहेछन्, पर्यटक स्थल बनेको रहेछ होइन?
पर्यटक स्थल आउँछ, पर्यटक ए आज आएको छैनन् भने त यो हिजो कति 50-60 जना कति चल्दैछ डुङ्गो।
अँ ए पुरै घुम्न आउँछन् यहाँ।
पर्यटक एउटा दुईवटा दिनै आउनु आज देखेको छैन।
हजुर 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 हजुर।
होमस्टे पनि त्यत्तिकै आउँदैछ,
ए यहाँ होमस्टे पनि छ बस्नुलाई?
होमस्टे नै छ पाँच घरमा होमस्टे आएको थियो, अस्ति पनि आएको थियो होमस्टे।
ए यहाँ घरमा बस्न पनि पाइन्छ? ए हजुर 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 हजुर
यो होमस्टे र पर्यटक त खुब चलेको छ यो गाउँमा।
हजुर हजुर। सो बुवासँग कुरा गरेर एकदमै खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद भन्छु बुवा होइन, हामीलाई यो गाउँको बारेमा बताइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
हजुर हुन्छ बाबु, हो हजुर।
ल चुनावमा गाडी आएछ भने गएर भोट हाल्ने, नै त नहाल्ने होइन?
नहाल्ने चाहिँ अब के हिँड्नु जानु सक्दैन, जानुपर्छ बेसी।
हजुर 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 हजुर। अब बुढा मान्छे। हजुर एकदम। हजुर
अब गाडी आयो भने अब गाडीमा झुन्डेर उ गरेर जानु पर्ला, पाएन भने जान के छ, दिएको त उनको उसले दिएको, उनको उसले दिएपछि लिनै पऱ्यो।
हजुर हजुर हजुर
कुन मलाई आफ्नो कुन अर्का दिएको बेला दुईवटा दिनुपर्ने साप हानिदिन्थ्यो आफ्नो मनले रचेर, ल यो ठिक छ त्यहाँ हानिदिन्छु, अरू कुरो के छ र।
हजुर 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 हजुर। ल हुन्छ बुवा, धन्यवाद हजुरलाई है।
ल हुन्छ हजुर।
Thank you. टक्क लाएर यो रसी चाहिँ पहिला पहिला त अरूको उसको खरको रसी बनाउँथे होइन, खरको रहन्छ अहिले, तर यो पनि बलियो हुन्छ। हजुर हजुर हजुर।
फेरि समस्या बोल्ने माटी रानु अब तोरी पाएन ल्याए।
अँ हजुर।
त्यही त अब खै पहिला खरको रसी बनाएर रातभरि बिचरा निन्द्रा मिची मिची आँखा बाटेर गर्थ्यो।
पहिला त खरको रसी हुन्थ्यो। हजुर हजुर
अहिले त के बजारमा गयो रसी ल्यायो, सजिलो।
हजुर हजुर हजुर।
सुक्खाको जमाना हो कि धन धेरै भएको जमाना हो, थाहा छैन।
सुखको जमाना आउनु थाल्यो, त्यस्तो आउनु थाल्यो। हजुर हजुर, एकदम सही भन्नु बुवाले।
जेमा पनि उसले निङ्ग्रो आफ्नो गाउँमा त्यति फलाफल हुन्छ हुन्छ, तर उसले कसरी कसरी के गर्छ अहिले एउटा नेहरूको मण्डली 5 रुपियाँ लिन्छ।
त्यो महँगो सबै किन्ने चलन भयो नि त बुवा, त्यही भएर।
हुन्छ नि, जमाना आयो भने त्यही भएर को ठुलो को सानो, को गरिब को धनी
हजुर हजुर हजुर, त्यही थाहै छैन। डोको धनी एकदम सही भन्नु, सबैले किनेर खाने हो।
हो त। अब गरिब भने पनि खाइरहेको छ, धनी भने खाइरहेको छ, एकैमा नै सब खान्छ।
हजुर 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 हजुर
कोही गरिब को धनी के छ र खै जमानाले ल्यायो कि मान्छेले ल्यायो त्यो थाहा छैन।
हजुर हजुर हजुर। यो चाहिँ एकदम टुरिस्ट डेस्टिनेसन बनेको रहेछ यो घर गाउँ चाहिँ एकदमै राम्रो। हेर्न सक्नुहुन्छ यहाँ खर छाया घरहरूदेखि लिएर यस्तो राम्रो ठाउँ रहेछ, टुरिस्टको लागि एकदमै राम्रो ठाउँ रहेछ यो गाउँ चाहिँ। नमस्ते, सन्चरले सन्चै हुनुहुन्छ? के लिएर हिँड्नु छ हातमा? ए चुनाव चिनो चुनावको चुनाव लाग्छ सबैलाई।
हजुर हजुर हजुर।
यो रामकोट गाउँ चाहिँ घुम्नलाई एकदम राम्रो ठाउँ रहेछ। अब हामी त पहिलोपटक आएको।
तपाईँहरू त्यहीँबाट आउनुभयो?
त्यही तलबाट होइन, पार्टीबाट होइन, हामी त त्यत्तिकै ओ काठमाडौँ आएको, बन्दीपुर आएको थियौँ घुम्नलाई, त्यहाँबाट यता नि घुमौँ भनेर। अनि यहाँ घुम्नलाई अरू के के छ?
किन भयो?
यो पुरै गाउँहरू घुम्नलाई कस्तो राम्रो घरहरू बनेको रहेछ यहाँ।
घर पुरानो राम्रो छ।
हजुर हजुर, गाउँ एकदम राम्रो रहेछ।
अनि अब होमस्टे छ यहाँ।
होमस्टे कहाँ छ?
छ नि
ए सबै होमस्टे हो? ए बस्नलाई पनि छ।
हजुर।
ए साँझ रमाइलो पनि हुन्छ कि झ्याउरेहरू तिनी हुन्छ कि हो?
चुर्का छ।
ए चुड्का झ्याउरे साँझ त्यही हुन्छ होइन?
बिसरा।
ए हजुर हजुर हजुर। हजुरको नाम के भन्नुभयो?
बिसरा आले।
आले। ए हजुर, यहाँको होमस्टेको अध्यक्ष पनि हो। ए एकदमै खुसी लाग्यो, हामी त काठमाडौँबाट आएको अनि बन्दीपुर आएको थियौँ, अनि रामकोट गाउँ चाहिँ घुम्नै जानुपर्छ भनेर त्यहाँ बाइकमा तलसम्म आएर माथि रहेछ।
हजुर हजुर। तल चाहिँ नि अलि कचिरो गाह्रो छ, तलबाट चाहिँ नि राम्रो बाटो छ।
तल अब हजुर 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 हजुर।
बेसीसम्म।
सो यहाँ पर्यटकलाई के के चिज छ यहाँ भनेर भन्नुभयो?
केही चिज भन्नाले अब यही घुमाउने घर अनि अब होमस्टेमा अर्ग्यानिक रैथाने अर्ग्यानिक।
आउने होमस्टे, खाने रैथाने खानाहरूदेखि लिएर अब साँझ चुड्का झ्याउरे पनि भन्नुभयो होइन?
हजुर हजुर
मतलब आएको उसलाई एकदमै मनोरञ्जन हुन्छ
हजुर। आएपछि त हाम्रो कल्चर त देखाउनु पर्यो।
पर्यो।
हजुर।
हजुर हजुर। हिजो उसमा बन्दीपुरमा नि राति चुड्का हुँदो रहेछ, अनि एकछिन त्यहाँ पनि गएको थियौँ, प्रत्येक शुक्रबारको हुँदो रहेछ, एकदम रमाइलो लाग्यो।
ए हजुर
र यो गाउँ घुम्दा त मैले त नेपालमा यत्तिको राम्रो गाउँ अझ देखेको थिएन, यति राम्रो गाउँ रहेछ, पुरै मिलेको गाउँकै बनेको।
हजुर। पुरानो घर छ क्या, पुरानो घर हेर्नु अनि अब हिजो नि डमली मनु बर्च्याबाट त्यही चापाघरतिर बसेको भाइहरू आउनुभएको थियो 24 जना।
हजुर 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 हजुर।
बिहान अब हाम्रो अब होमस्टेमा चाहिँ नि खाना बस्नको लागि चाहिँ नि प्याकेजमा 1000 रुपियाँ छ।
ए प्याकेजमा 1000 रुपियाँ, ए धेरै राम्रो रहेछ त।
हजुर। अनि आएपछि खाजा अनि खाना बस्न अनि बिहान ब्रेकफास्ट हुन्छ, ब्रेकफास्ट खाएर जानुभयो हिजो एकदम।
हजुर हजुर हजुर। ए आउँदा खानापिना बस्नको लागि राम्रो व्यवस्था छ रामकोट होइन, रामकोट गाउँमा।
हजुर।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
अनि उनीहरू एकदम राम्रो चुर्का नाचेर जानुभयो क्या हाम्रो नानीहरूलाई।
ए हो र?
हजुर।
ए ल ल।
अनि चुर्का नाच्न आउँछ अनि मोहर दिवसमा नि त्यहीँ आउँछ दिदी भन्नुभएको थियो।
हजुर हजुर
आउनुभयो अलि अघिल्लो भयो के अरे आउँदाखेरि ढिलो आउनुभयो अनि एकछिन नाचगान भयो अनि एकछिन झ्याउरे नचायो।
हजुर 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 हजुर।
त्यसपछि फेरि बिहान ब्रेकफास्ट भएपछि चाहिँ नि एकछिन ल एउटा दुइटा गिराउने भनेर गिराएर नि जानुभयो क्या।
ल ल, एकदम रमाइलो भयो होइन?
हजुर
सो हजुर यहाँको अध्यक्ष होइन, सबैलाई आउनुहोस् एकपल्ट रामकोट गाउँ घुम्नुहोस् भनेर भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
धन्यवाद हजुरलाई।
हाम्रो खर्च पर्च गरिदिनु होला है भाइले पनि।
हुन्छ हुन्छ, मैले हजुरको प्रचार गरिदिन्छु। म त्यही प्रचार प्रचारको लागि आएको, म कुनै पार्टीबाट कतैबाट आएको होइन, हामी कुनै पनि
म त के त्यहाँ पार्टी आउनुभएको थियो, त्यही भएर नि त्यहीँ त्यही
होइन होइन, त्यहाँबाट हामी आएको होइन, हामी कुनै पार्टीबाट आएको होइन। त्यहाँ बुवासित एकछिन कुरा गऱ्यौँ अनि हजुरसँग कुरा गर्न पाइयो।
अनि मेरो श्रीमान यहाँ पसलमा बसेको।
ए हजुर, उहाँले चाहिँ श्रीमानले नै बुवासित कुरा गर्नु भने बुवासित कुरा गराइनु, अलिक घाँटी दुखेछ के भन्नु हो उहाँले।
हजुर, त्यहाँ बस्नु भएको। ए
ल
अनि मेरो नम्बर लिनु नि त।
हजुर, मलाई भन्नुहोस् न नम्बर।
466
98 466 83
83 659 659।
83 659।
हजुर।
ल हामी आउँदा हजुरलाई फोन गरेर आउँछौँ, अर्कोपल्ट हामी बस्ने गरेर आउँछौँ यहाँ।
एकदम अलिक पहिले 2-3 दिन पहिले फोन गर्नु, कतिजना आउनुहुन्छ।
हजुर
अब हामी यसरी आउँछौँ दिदी भनेपछि हामी चाहिँ नि यहाँ के खाने, के खानुहुन्छ अब कुखुराको मासु है, खसी बोका, त्यही चाहिँ त्यही अनुसार हामी यहाँ व्यवस्था मिलाउँछौँ है।
हजुर हजुर, यहाँ चाहिँ माछा मासुदेखि लिएर खानाको लागि र ब्रेकफास्ट डिनर सबैको व्यवस्था छ।
हजुर।
हजुर हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई गाउँको बारेमा धेरै चिज बताइदिनु भयो। हामी अर्को पटक चाहिँ बस्ने गरी आउँछौँ।
हस् हस्, एकदम
ल हुन्छ, धन्यवाद जोरले। ल ल, thank you.
एकदम धन्यवाद छ है तपाईँहरूलाई।
ल ल, हुन्छ हुन्छ। सो हजुरहरूले जति पनि घर देख्नुभएको छ यो घरहरू चाहिँ पुरै होमस्टे हो। सो यहाँ आएर खान, बस्न, ब्रेकफास्ट, लन्च, डिनरलाई लिएर सबै चिजको व्यवस्था छ। सो यदि हजुरहरू बन्दीपुर आउनुभएको छ भने यो रामकोट चाहिँ एकदमै टुरको लागि एकदमै भिलेज टुर बनेको छ। जति पनि पर्यटकहरू यहाँ आउने गर्नुभएको छ, एकदमै राम्रो ठाउँ छ। सो प्रत्येक घरमा होटलहरू, होमस्टेदेखि लिएर एकदमै राम्रो गाउँ छ। सो सबै साथीहरूलाई यहाँ आउन नभुल्न भनेर भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ मेरो पछाडि यस्तो राम्रो गाउँ छ। सो म चाहिँ यत्तिको राम्रो गाउँमा फर्स्ट टाइम आएको छु। हेर्न सक्नुहुन्छ एकदमै रमाइलो गाउँ, माथि राम्रो डाँडा र साथमा यस्तो राम्रो बसेको बस्ती। यहाँ चाहिँ होमस्टेदेखि लिएर सबै चिजको व्यवस्था छ। ब्रेकफास्ट, लन्च, डिनर यहाँ आएर रमाइलो गर्न सक्नुहुन्छ। एक दिन बसेर पनि यहाँ तपाईँहरूले सबै चिजको सुविधा छ यहाँ खानाको लागि, बस्नको लागि भनेर भन्न चाहन्छु। यो एकदमै राम्रो छ। र त्यहाँ दिदीसँग कुरा गरियो, हामी बुवासँग कुरा गरियो, सबैसँग कुरा गरियो र अब हामी केही बेरमा लाग्नेछौँ। यसपटक त हामी बस्न पाएनौँ। सो अर्को पटक हामी पक्कै पनि यहाँ आएर पुरा यो गाउँको पुरै मजा लिनेछौँ, बस्नेछौँ भनेर भन्न चाहन्छु। एकदमै रमाइलो गाउँ हेर्न सक्नुहुन्छ। सो अर्को पटक चाहिँ एकदमै होमस्टेको लागि आउनेछौँ भनेर भन्न चाहन्छु। रामकोट गाउँ जुन तनहुँ जिल्लाको रामकोट गाउँ जुन तनहुँ जिल्लाको एकदमै राम्रो गाउँ रहेछ। यहाँ वातावरण, यहाँको हावापानी एकदमै राम्रो छ। सो बन्दीपुर आउँदा चाहिँ यहाँ आउनै पर्ने रहेछ है। यस्तो राम्रो गाउँ, यहाँ होमस्टेदेखि लिएर सबै चिज रहेछ। जति पनि साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँ सम्पूर्ण साथीहरूलाई बन्दीपुर आउँदाखेरि, तपाईँ दमौली आउँदाखेरि, तनहुँ आउँदाखेरि यो रामकोट गाउँमा आउन नभुल्नुहोला भनेर भन्न चाहन्छु है। अहिले देशमा एकदम राजनीतिक अवस्था एकदमै गम्भीर रूपमा चलिरहेको छ, चुनावको प्रचार प्रचार चलिरहेको छ, ऊ चलिरहेको छ। तर म कुनै पार्टीबाट होइन, हामी चाहिँ यो गाउँलाई प्रमोट गर्न आएको छौँ। यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला र सुझाव सल्लाह पनि दिन नभुल्नुहोला। हेर्न सक्नुहुन्छ यो गाउँमा चाहिँ फोनहरू आउने एकदमै डेस्टिनेसन बनेको छ। रामकोट गाउँमा फेरि पनि आउने बाचाको साथमा हामी अब यहाँबाट लागिसकेछौँ हाम्रो गन्तव्यतिर र एकदमै आजको बसाइ चाहिँ एकदमै रमाइलो लाग्यो र सम्पूर्ण साथीहरूलाई यहाँ आउन आग्रह गर्दछु। Thank you so much, thank you for watching.